नमस्कार भक्त सज्जनबिनहरू, म हो भिजुल परियार धर्म ग्रन्थ युट्युब च्यानलमा यहाँहरूको माझ आज म एउटा छुट्टै किसिमको जानकारी गराउन गएको छु। जुन जानकारी मैले यहाँहरूमाझ एउटा उपाय भनौँ अथवा टोटका भनौँ अथवा तन्त्र विधि लिएर उपस्थित भएको छु कि यो तन्त्र विधिले कुनै पनि व्यक्ति असाध्यै रोगबाट ग्रसित भइरहेको छ, उसलाई हरेक औषधि उपचार तन्त्र मन्त्र झारफुक गर्दा पनि निको भएको छैन, औषधि सेवन गरिरहँदा पनि उसलाई 20 को 19 भएको छैन र ऊ त्यो रोगबाट ग्रसित छ भने त्यो रोगबाट उसलाई छुटकारा कसरी दिने, उसलाई त्यो रोगबाट चाहिँ कसरी निको गराउने भन्ने विषयमा एउटा तन्त्र विधि लिएर उपस्थित भएको छु। यदि तपाईँहरू अहिलेसम्म मेरो यो मन्त्र धर्म ग्रन्थ युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। आउनुहोस् अब भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर यहाँहरूले लाइक गर्न पनि नबिर्सनुहोला र म तपाईँहरूमा आज ढिला नगरिकन यो विधि बताउन गएको छु। यो विधि के रहेको छ त भन्दा तपाईँले यो विधिको लागि शनिबारको समय पार्नुपर्ने हुन्छ। शनिबारको दिन तपाईँले कालो तिल खोज्नुहोला र तिलकै तेल पनि खोज्नुहोला। कालो तिल, कालो कपडा र कालो तिलको तेल अथवा जुनसुकै तिलको तेल भए पनि खोज्नुहोला। जब तपाईँले कालो तिल ल्याउनुहुन्छ त्यो कालो तिललाई यहाँले तिलकै तेलमा यसरी मोल्नुहोला, यानि कि त्यसलाई चाहिँ फिट्नुहोला। जब तपाईँले त्यसरी फिट्नुहुन्छ त्यस पछाडि तपाईँले त्यो तिललाई जब त्यो कालो कपडा के अरे तेलसँग, तिलकै तेलसँग तपाईँले त्यसलाई फिट्नुभयो र त्यो तेललाई तपाईँले त्यो एउटा डल्लो बनाउनुहुन्छ र त्यो जुन मोल्नु भएको छ, फिट्नु भएको छ, मिश्रण गर्नुभएको छ, तेलमा मोल्नु भएको छ तिललाई भने त्यो तिललाई तपाईँले त्यो कालो कपडामा राखिदिनु होला। यो विधि चाहिँ कसले गर्नुपर्छ भन्दा जो बिरामी व्यक्ति छ, जो रोगले ग्रसित व्यक्ति छ, त्यो रोगले ग्रसित उसलाई रोग बिर्सनु भएको व्यक्तिले गर्नुपर्ने हुन्छ। यदि सकेन भने पनि उसले थोरै तेल भने त्यो पोटलीको बाहिर लगाइदिनु पर्ने हुन्छ। त्यति गरिसके पछाडि जब त्यो पोटली बनाउनु भयो, तपाईँले पोका बनाउनु भयो, अनि त्यस पछाडि त्यो जुन बेरेर तपाईँले एका ठाउँमा त्यो तेललाई मिलाएर मोलेर पोको बनाउनु भयो अथवा त्यसलाई बेर्नुभयो, त्यसपछि तपाईँले त्यसलाई फेरि थोरै तेल लगाइदिनु पर्ने हुन्छ। अब यो जुन मैले तिल भनेको छु कति चाहिन्छ भन्ने कुरा आउँछ। त्यो तिल भने तपाईँले 125 ग्राम जति लगभग तिल लिनुहोला। त्यस पछाडि तपाईँले त्यो तेलमा मोलेर त्यसलाई बाँधिदिनु होला। बाँधिसके पछाडि तपाईँले के गर्ने त, त्यही शनिबारको दिनमा तपाईँले पिपलको रुखमा लगेर झुन्डाइदिनु होला। त्यस पछाडि तपाईँले के गर्ने त भन्दा प्रत्येक शनिबार त्यसमा तपाईँले तेल खनाउनु पर्ने हुन्छ। त्यो बिरामी व्यक्तिले, रोगी व्यक्तिले त्यसमा तेल खनाइदिन अथवा तेल लगाइदिन सक्नु, तेल खनाउन सक्नुहुन्छ, यानि कि तेल चुहाइदिन सक्नुहुन्छ त्यो पोटलीमा जुन पोको बनाउनु भएको छ त्यसमा है। अनि त्यति गरिसके पछाडि तपाईँले के गर्ने त है, जब त्यो तेल खनाउनुहुन्छ त्यस पछाडि तपाईँले त्यो कालै तिलको तेल भयो भने असाध्यै राम्रो, भएन भने जुनसुकै किसिमको तेल भयो भने भयो है। त्यस पछाडि तपाईँले के गर्नुपर्छ त भन्दा त्यो पिपलको बोटमा तपाईँले त्यो पिपलको रुखमा 7 पटक तेल छर्कनु पर्ने हुन्छ। लिएर जानुभयो, तेल लिएर जानुभयो, त्यो पोको बाँध्नुभयो र त्यो पिपलको बोटलाई 7 पटक तेल छर्कनु होला। तिलको तेल असाध्यै राम्रो, त्यसरी तेल छर्कनु होला। र त्यसपछि तपाईँले प्रत्येक शनिबार त्यही पिपलको रुख मुनि त्यसलाई तेलको बत्ती पनि बाल्न पर्ने हुन्छ। तिलको तेलमा बत्ती बाल्नु होला त्यो पिपलको रुख मुनि। र त्यस पछाडि तपाईँले के गर्ने त, प्रत्येक शनिबार तपाईँले यसो गर्नुभयो भने तपाईँलाई जस्तो सुकै रोगबाट पनि तपाईँले छुटकारा पाउनुहुनेछ। यो असाध्यै महत्त्वपूर्ण टोटका मैले यहाँहरूमा आज बताएँ तन्त्रविधि। यो भिडियो यहाँहरूको लागि लाभप्रद साबित बनोस् भन्दै यहाँहरूमा आज ओझेल पर्न चाहन्छु। बिदा दिनुहोस्। हस् त, धन्यवाद, नमस्कार।